नमस्कार दर्शकवृन्दहरू, म चाहिँ आज यहाँ धादिङ जिल्लाको गुर्दुम गाउँमा छु। यहाँ चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ, मैले धुन बजाउँदै गर्दा यहाँ बाख्राहरू, अहिले यहाँ बाख्रा पालनमा हाम्रो राजु भाइ लाग्नु भएको छ। यहाँ बाख्राहरू देख्न सक्नुहुन्छ। यहाँ धेरै मैले ब्याकग्राउन्डमा बाख्राहरू पनि देखाइरहेको छु। यो बाख्राहरू चाहिँ हाम्रो राजु भाइले, यो बाख्रा पालन चाहिँ राजु भाइले गर्नुभएको। राजु भाइ चाहिँ यहाँ पछाडि खसीहरू पनि पाल्नु भएको छ। अनि राम्ररी बस्नु न। यो चाहिँ गुर्दुम गाउँ हो। म यो पछाडिको ब्याकग्राउन्डहरू पनि पुरै तपाईँहरूलाई देखाइरहेको छु। गुर्दुम गाउँ धादिङको। यस्तो गरी लाइट राम्रो चाहिँ पुरै यो पछाडि चाहिँ हाम्रो राजु भाइले पाल्नुभएको खसीहरू टन्नै देख्न सक्नुहुन्छ। एकदम बेच्नलाई रेडी भएको खसीहरू यहाँ पछाडि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ टन्नै बाख्राहरू लगभग 25-26वटा बाख्राहरू छन्। राजु भाइले चाहिँ अहिले गाउँमै बसेर एकदमै आफैले यो खेती, यो कृषिमा लाग्नु भएको छ। राजु भाइलाई स्वागत छ मेरो च्यानलमा।
Thank you दाजु।
अनि अहिले राजु भाइ के छ, अति अति धेरै बाख्राहरू पाल्नु भएको छ। जम्मा कतिवटा छन् अहिले बाख्रा?
बाख्रा अहिले टोटल गरेर 20देखि सानो सानै गरेर 24-25वटा जस्तो छ।
ए पाल्नु, त्यति पाल्नु। त्यसमा अब अहिले बेच्नलाई रेडी गर्नुभएको चाहिँ, रेडी भएको खसीहरू चाहिँ कतिवटा छन्?
रेडी भएको चाहिँ अहिले यो दुईवटा चाहिँ अलिक ठुल्ठुलो भइसकेको छ। अब यसलाई चाहिँ अब बेच्दा नै हुन्छ, तर पनि हामीले चाहिँ अब हरियो परियो खुवाएर अलि ओइटिलो हुन्छ अनि मोटो बनाएर मात्र बेच्ने सुरुमा छौँ।
मोटो बनाउने, पक्कै पनि दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। मैले सुरुमै माघी मिठो खाँदैन भन्ने मैले धुन बजाएको थिएँ। किन बजाएँ होला जस्तो लाग्यो तपाईँहरूलाई। माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन। राजु भाइ चाहिँ मलेसिया 3 वर्ष बसेर आएर एकदम विदेशले अगाएर अहिले आफ्नै गाउँठाउँमा गर्नु पर्दो रहेछ, विदेशको भन्दा बढी कमाइ हुँदो रहेछ भन्ने एउटा उद्देश्य लिएर हिँड्नुभएको राजु भाइ चाहिँ, त्यही भएर मैले आज इन्टरभ्यू लिइरहेको छु। राजु भाइ, तपाईँ मलेसिया कति वर्ष बस्नुभयो?
मलेसियामा 3 वर्ष बसेँ दाइ।
3 वर्ष बस्नुभयो। कति खर्च गरेर जानुभएको थियो?
यहाँबाट लगभग 3-3.5 लाख जस्तै पर्यो भनौँ।
यहाँबाट मलेसिया जानलाई?
साढे तिन लाख, 3.5 लाख जस्तै पर्यो, किनभने आफ्नै पैसा थिएन अनि ऋण गरेर जानु पर्दाखेरि। तर पनि ब्याज त कम थियो होइन, सासु ससुराबाट चाहिँ मिलाएको थियो, आफ्नै मान्छेबाट
आफ्नै मान्छेबाट लिनुभएकोले गर्दा ब्याज सस्तो थियो, तर पर्न चाहिँ त्यत्रो 3-3.5 लाख तिरेर जानुभयो मलेसिया।
गएँ, किनभने अब त्यो बेलामा पैसाको अभाव थियो पुरै, अनि पासपोर्ट बनाउनुदेखि लिएर हरेक कुरामै अब खर्च गर्नुपर्ने भएको हुनाले अनि गएँ दाइ, त्यति चाहिँ गयो।
ए, अनि कति वर्ष बस्नुभयो मलेसिया?
मलेसिया 3 वर्ष बसेँ। अनि त्यो 3 वर्ष बस्दाखेरि चाहिँ मैले दुईवटा कम्पनी चाहिँ काम गरेँ। पहिलो कम्पनी बन्द भयो, त्यहाँ चाहिँ दुधको लागि क्यानहरू बनाउनु पर्ने, त्यो क्यानको डब्बा माथिको भाग चाहिँ बनाउनु पर्ने थियो, अनि त्यहाँ बनाएँ।
ए ए
त्यहाँ 1.5 वर्ष जस्तो काम गरेपछि त्यो कम्पनी अटोमेटिक बन्द भयो।
ए
अनि त्यसपछि फेरि हामी दुध कम्पनीमा नै काम गरेँ। त्यो दुध कम्पनीमा चाहिँ दुध चिनी र त्यो पाउडर घोलेर चाहिँ एउटा दुध बनाउनु पर्ने चाहिँ मह जस्तो हुँदो रहेछ, अनि त्यो प्याक गर्ने कम्पनीमा काम गरेर मैले 3 वर्ष पुरा गरेर फर्केको।
ए ए 3 वर्ष काम गरेर फर्कनु भयो। महिनाको तलब कति थियो ठ्याक्कै भन्नुपर्दा?
अब दाइ अब महिनाको तलब भन्नुपर्दाखेरि त एकदम कस्तो कस्तो लागेर आउँछ, किनभने अब त्यत्रो ऋण गरेर गएको थियो होइन, 3-3 लाख। तर पनि अब मैले न्यूनतम तलबमा त्यहाँ काम गर्नु पर्दाखेरि होइन, त्यहाँ मैले काम गर्दाखेरि लगभग कहिले 20,000 पनि कमाउँथ्यो, 20देखि 22,000सम्म कमाउँथ्यो।
महिनाको?
कहिलेकाहीँ फेरि महिनाको 12-10 हजारमै चित्त बुझाउनु पर्ने हुन्थ्यो। त्यो बेलामा एकदम भोकानिर आउँथ्यो, अब के चाहिँ गर्नुपर्ने होला, त्यत्रो ऋण गरेर आएको मान्छे, अब म चाहिँ डुबेँ जस्तो लाग्थ्यो।
ए
तर पनि अब मेरो मनले त्यहीँ सम्हालिन थालेर बसेँ, सम्हालेर बसेँ होइन, म भागेन।
हजुर।
साथीहरूबाट त कति भाग्ने भागौँ किनभने अब सेक्युरिटी गार्डहरू मान्छे चाहिरहेछ, त्यहाँ 1600 1700 स्यालेरी मिल्छ, अब महिनाको 40,000 यताउति मिल्छ, जाउँ त सेक्युरिटीमा जाउँ भन्ने साथीहरू पनि धेरै भेटाएको थिएँ, तर पनि मैले भागिनँ। त्यही कम्पनीमा 3 वर्ष काम गरेर फर्केँ म।
इमान्दारी साथ काम गर्नुभयो।
हजुर दाजु।
ए अनि कस्तो लाग्छ अहिले त यति धेरै बाख्रा पालन गर्नुभएको छ, हिजो अस्ति मात्र कतिवटा खसी बेचे 56,000 कमाए भन्दै हुनुहुन्थ्यो, कहिले बेच्नुभएको खसी?
यो दसैँ ताका बेचेको अनि 3टा खसी बेचेको, अनि त्यो बेलामा 3टा खसीकै 56,000 आएको थियो।
ए झन्झनै विदेशमा बसेको 6 महिनाको कमाइ एकैचोटि गर्नुभएछ। अनि के छ अहिले तपाईँलाई कस्तो लाग्छ?
हजुर।
अहिले त अब यति धेरै बाख्रा पालन गर्नुभएछ, आफ्नो पालन आफूले काम गरेको प्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
अहिले यो त सुरुवात हो दाइ, अब अझै बढाउने मेरो सुरु विचार चाहिँ, सोच विचार चाहिँ के छ भने माउलाई मात्र मैले 20-22वटा पार्ने माउ त्यति बनाएर अनि सरदर कम्तीमा पनि 60-70को हिसाबले चाहिँ म पाल्ने सुरु गरिरहेको छु।
ए अझै बढाउँदै लाने सोच? ए अँ पालियो भने जे होस् काम गरियो भने विदेशभन्दा यहाँ बढी कमाइन्छ भन्ने तपाईँको जस अनुभव भयो विदेश गएर आउँदाखेरि?
आउँदै विदेश गएर आउँदाखेरि चाहिँ मलाई अब एक हिसाबले हेर्दाखेरि त्यो विदेश जाने सोचै नआउने कि, सोचै नआउने। अब चाहिँ आखिरमा त्यहाँ गएर पनि अब फसिने त रहेछ नि त भन्ने हिसाबमा लाग्ने।
अर्काको देशमा आफ्नो परिवारसँग बस्न नि पाइएन, अब त्यहाँ जति खटेर चाहिँ यहाँ काम गरियो भने त्योभन्दा बढी आम्दानी गर्न सकिन्छ भन्ने तपाईँले अनुभव बोकेर आउनुभयो।
हजुर हजुर, अनुभव गरेको
अनि अहिले यति धेरै बाख्राहरू पाल्नु भएको छ, आफ्नो परिवारसँग बसेर एकदम खुसी साथ होइन, एकदम खुसी साथ लागेर यसरी बाख्रा पालनमा हाम्रो राजु भाइ चाहिँ लाग्नु भएको छ।
एकदम खुसी छ दाजु।
तपाईँहरूलाई म ब्याकग्राउन्डमा यो बाख्रा पालन पनि देखाइरहेको छु। उहाँले चाहिँ यो अहिले सुरुवातमा यति 24-25वटा बाख्रा पाल्नु भएको छ। अनि एउटा खसीलाई बेच्दा कतिसम्म पर्छ राजु भाइ?
एउटा खसीलाई बेच्दाखेरि लगभग 15,000 कम्तीकै आउँछ, अनि त्योभन्दा बढीमा 22,000, 22-23 हजारसम्म, 25 हजारसम्मै आउँछ।
ए 22,000। कति महिना पाल्दाखेरि चाहिँ त्यति
त्यो लगभग एक वर्ष जस्तो चाहिँ लगभग पाल्नुपर्छ दाइ।
एक वर्ष पाल्यो? एक वर्षमा त अब तपाईँको 15,000 भए पनि त तपाईँले यहाँ माउ पाठा गरेर 24-25वटा पाल्नु भएको छ, 60-70वटामा एक वर्षमा 10वटा मात्रै बेचे पनि पुग्ने रहेछ खसी।
दाजु।
ए त्यति बेचियो भने चाहिँ अब आफ्नो घर खर्च पनि चल्ने, देश जस्तो दुःख पनि गर्नु नपर्ने आफ्नै गाउँठाउँमा।
नपर्ने।
तर यो बिक्री गर्नलाई कहाँ लानुहुन्छ कि मान्छेहरू यहीँ किन्न आउँछन्
हाम्रो चाहिँ यो धादिङको धुनीबेसी नगरपालिका नौबिसीदेखि 3 घन्टा माथि हो। तर पनि हामीले चाहिँ यहीँ पनि लिन आउँछन् व्यापारीहरू, तर पनि घरसम्मै आउँछन् उनीहरूले।
घरसम्मै?
अनि त्यसमा चाहिँ हामीले कहिलेकाहीँ घाटा खाएरै जस्तो अब 20,000 आउनुपर्नेमा कहिले 15,000मा बेच्नुपर्ने हुन्छ।
ए ए
त्यही कारणले हामी चाहिँ नौबिसीमै लगेर बेच्छौँ, नौबिसीमा लगेर बेच्छौँ।
ए
यहीँ आउनेलाई अब त्यस्तै इमर्जेन्सी पऱ्यो, पैसा खाँचो पऱ्यो भने चाहिँ हामी यहीँबाट बेच्छौँ।
घरैसम्म पनि लिन आउने मान्छे पनि हुन्छन्।
धेरै खोज्ने हुन्छन् यहाँ त, हामीले पुर्याउन मात्र सकेका छैन झन्, तर पनि यसरी अब डुलेर आउँछन् कि त्यो सिजनमा खोज्न आउँछन् धेरै जसो।
कृषिजन्य अहिले यो वस्तुहरू तपाईँले त यो अहिले यो बाख्रा पालन मात्र गर्नुभएको छ, अहिले अरू काम पनि त अब तपाईँहरूको त जङ्गल यहाँ नजिकै देखिरहेको छु, जङ्गल पनि नजिकै छ, अरू अरू काम पनि त अरू अरू पालनहरू पनि त गर्न सकिन्छ होला होइन?
अरू भैँसीहरू पनि हुन्थ्यो।
गाई भैँसी
अब त्यसमा चाहिँ अब
छिटो आम्दानी हुनेमा चाहिँ
छिटो आम्दानी चाहिँ अब यो बाख्रा पालनबाटै देखिने भएको हुनाले अहिले चाहिँ अब मन चाहिँ यतापट्टि चाहिँ लागि ढल्केको छ।
ए ढल्केको छ। जे होस् अब तपाईँ यो काममा लागि पर्ने अझै थप्ने तपाईँको सोच छ।
हजुर।
ए ल धन्यवाद छ। हामी चाहिँ यस्तै गाउँठाउँमा रहेर मैले आज चाहिँ यो गाउँठाउँकै सेरोफेरोमा काम यो सुटिङ गरिरहेको छु। कतिजना त विदेशमा बसेर हेरिराख्नु भएको छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ पृष्ठभूमिमा धेरै अहिले सबैले प्रायःजसो यहाँ रहेको बाख्राले चाहिँ जमले पाएको रहेछन्। अनि पाठा मात्रै कति 10-12वटा छन्। अनि धेरैवटा यहाँ खसी पनि रेडी गर्नुभएको छ बेच्नलाई पनि, तर अझै बलियो पारेर बेच्ने राजु भाइको चाहिँ सोख रहेछ। कतिजना विदेशमा हुनुहुन्छ, दुःख हुन्छ विदेशमा। हामी नेपालमा बस्नेलाई विदेशमा गएपछि पैसा फल्छ भन्ने सोच हुन्छ, तर विदेशमा पनि यत्तिकै दुःख छ। राजु भाइ 3 वर्ष बसेर महिनाको 20-22 हजार, कहिले 15,000, 10,000सम्म कमाउनको लागि मान्छेहरू विदेश गइरहेको हुन्छ। तर यहाँ एउटै खसी बेच्दा पनि एक वर्ष पालेर एउटा खसी मात्र त बेचिँदैन, एउटै खसी एक वर्ष पालेर बेच्दाखेरि पनि आफ्नै घरमा बसी बसी पनि 10-15 हजार आउँछ। यस्तो खसीहरू त 40-50वटा बेच्न सकियो भने आफ्नै घरमा पनि आम्दानी गर्न सकिन्छ भन्ने यो सन्देश दिनको लागि चाहिँ म यहाँ तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। राजुभाइ आफै पनि विदेश गएर एकदमै आजित भएर फर्कने भएकोले गर्दा मैले यो इन्टरभ्यू लिइरहेको छु। यहाँ तपाईँहरूलाई म यो पछाडिको ब्याकग्राउन्डको बाख्राहरू देखाउँदै जानेछु।